सबैलाई फेरि पनि आजको यो एपिसोडमा जय मसीह। देश विदेशमा रहनुभएका सम्पूर्ण प्रभुका जनहरूमा आजको यो साँझ फेरि पनि ख्रिस्टिया न्यानो अभिवादन भन्न चाहन्छु। र आजको यो साँझको समयमा यो समयमा तपाईहरुको बीचमा एफिसी 5:17-18 को चाहिँ बाट केही सन्देश लिएर आउने कोसिस गरिराखेको छु। र यहाँ एफिसी 5:17-18 मा यसो भनिएको छ, दाख मद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हौ। दाख मद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हौ। एफिसी 5:17 र 18 पदमा यो कुरा बताइएको छ। र एफिसी 5:17 र 18 पदले भन्दछ, दाख मद्यले होइन तर पवित्र आत्माले भरिनु भन्ने कुरा चाहिँ यहाँ गर्दछ। र कतिजना मानिसको हृदयमा रित्तोपना ले भरिएको अनि विभिन्न विकल्पको खोजीमा लाग्दा कोही निराशाले भरिन्छन्, कोही चिन्ता फिक्रीले भरिन्छन्, अनि कोही जाँड रक्सी अनेक नशालु पदार्थको सेवनले पर्दाखेरि नशालु बन्छन्। केही न केही समस्या र कठिनाई र साथी सङ्गतले पनि मानिसको जीवनमा विभिन्न प्रकारको अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको पाइन्छन्। हाम्रो जीवनमा यस्ता कुराहरू अनि कुराहरूको बन्धन र दासत्वबाट मुक्त भएर पवित्र आत्माले भरिनु चाहिँ आवश्यक कुरा हो भन्ने चाहिँ सबै विश्वासी जनले बुझ्नु जरुरी छ। एफिसी 5:17-18 ले भने जस्तै दाखमद्यले नमातियो, कारण त्यो विलास हो, तर पवित्र आत्माले चाहिँ भरिपूर्ण हौ भनेर त्यहाँ बताइएको छ। यहाँ एफिसीको पत्रमा पावलले दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो भनेर भनेका छन्, तर पवित्र आत्माले चाहिँ भरिपूर्ण हो भनेर आदेश दिएका छन्। यहाँ विशेष गरी पावलले पियक्कडहरूको लागि अनि विशेष गरी चेतावनी र आदेश दिएका थिए। जुन जीवन चाहिँ ख्रीष्टमा जिइन्छ त्यो जीवन आफ्नो इच्छा अनुसार नभएर परमेश्वरको इच्छा अनुरूप जिउनुपर्छ भनेर विशेष जोड दिएका थिए। एफिसीको पत्र लेख्दाखेरि पावल अझै आफै एक किसिमले रोमको सहरको एउटा जेलखानमा चाहिँ बन्दी थिए। अनि उनी जेलखानमा पर्दा नयाँ करारको एफिसीको पत्र, फिलिप्पीको पत्र, कलस्सीको पत्र र फिलेमोनका पत्रहरू चाहिँ पावल जेलखानमा हुँदाखेरि यो पत्रहरू लेखेका थिए। यो एफिसीको पत्र पावलले चाहिँ 60 र 61 को एडीमा यो ईसा पूर्व के अरे ईसा यो येशू जन्मेपछिको समयमा 60 देखि 61 एडीमा चाहिँ उनले लेखेका थिए। र यस एफिसीको मण्डली र त्यस वरपर रहेका मण्डलीलाई लक्षित बनाएर लेखिएको यो पत्र सबै मण्डलीको लागि पनि लेखिएको पत्र हो। र एफिसीमा भएका विश्वासीहरूमा भइरहेको समस्यालाई केन्द्रित गरी पत्र लेखिएको थियो। वास्तवमा यस्ता समस्या एफिसीको मण्डलीमा मात्र नभएर आज सबै मण्डलीहरूमा पनि रहिरहेको कुराहरू हामी देख्दछौँ। र यसकारण यो एफिसीको पत्र आज हाम्रो लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सबै विश्वासीहरूको लागि यो एफिसीको पत्र त्यतिकै महत्त्वपूर्ण रहेको हामी पाउँदछौँ। यहाँ पावलले दाखमद्यले नमातियो भनेर भनेका छन्। अनि दाखमद्य अथवा कुनै पनि लागु पदार्थ सेवन गरेर अथवा मद्यपानले हामी मातिनु हुँदैन भन्ने कुरा चाहिँ हामी जान्नुपर्दछ। दाखमध्ये, जाँड रक्सी, भोड्का, बियर अथवा मद्यपानमा गनिएका कुराहरू पिएर मात्रिनलाई चाहिँ मनाही गरिएको छ। कति विश्वासीहरू विश्वासी भएर पनि जाँड रक्सी लगायतका मातिने मादक पदार्थ पिएर मातिन्छन् है। अनि यस मद्यपानले मातिनु चाहिँ निश्चय पनि परमेश्वरको वचन विपरीत कार्य हो र यसले तपाईँ र मैले आफैलाई एक किसिमले पापमा उन्मुख गराउनु हो। जब मानिस मातिन्छ अरू पाप त्यसले उत्पन्न गराउँदछ। मातेको मानिस पापूर्ण कार्यमा अल्झिन थाल्दछ। पावलले भन्दछ कि दाखमद्य अथवा मद्यपान पिएर कुनै पनि प्रभुको जन नमातियोस्। यहाँ एफिसीका मण्डलीमा आएका अन्य जाति विश्वासीहरू चाहिँ विश्वास गर्नु अगाडि जोडतोडका साथ दाखमद्य पिएर मातिने गर्दथे। आज विश्वासी भएर पनि टन्न दाखमद्य पिएर मातिने बानीबाट परिवर्तन नभएकोले पनि पावलले तिनीहरूलाई परिवर्तन हुनको लागि आदेश यहाँ दिएका छन्। र हाम्रो मण्डलीबाट पनि कति विश्वासीहरू एफिसीका मण्डलीको विश्वासीहरू जस्ता जाँड खाने, रक्सी पिउने है, अनि यो जाँड रक्सी खान नछोड्ने, टन्न चाहिँ मद्यपान पिएर मातिने, मातिर हिँड्ने, चुरोट खाने, रक्सी खाने, खैनी खाने, यस्ता कुराहरू चाहिँ खाएर खान नछोड्ने समस्याहरू आज पनि मण्डलीहरूमा त्यो जिउका त्युँ रहेको हामी पाउँदछौँ। आज पनि पावलले दिएको यो आदेश अति नै समसामयिक र महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैले बुझ्न आवश्यक छ। खासमा विश्वासी नहुनुभन्दा अगाडि गरिएका यी सबै कुराहरू अब विश्वासी भइसकेपछि एउटा विश्वासी जनले, मण्डलीमा आउने व्यक्तिले चाहिँ यी कुराहरू छोड्नु पर्दछ र त्याग गर्नु पर्दछ। म स्वतन्त्र छु, त्यसकारण म जे चाहन्छु त्यो गर्न सक्छु भनेर मानिस आफ्नो मनले चिताए अनुसार गर्ने अनि परमेश्वरको वचन अनुसार नजिउने कुरा चाहिँ हास्यास्पद छ। हामी अरूको निम्ति बाधकको तत्त्व बन्नु हुँदैन, अरूको लागि गलत उदाहरण बन्नु हुँदैन। बाइबलमा दाखमद्यमा मातिनेहरूको जीवनमा आउने नतिजाको बारेमा विभिन्न विचारहरू व्यक्त गरिएको छ। जस्तो कि हितोपदेश 20:1 भन्दछ, दाखमद्य चाहिँ उपहास गर्ने हो र मदिरा चाहिँ कचिङ्गल मचाउने हो। यो कुराको लतमा रुमलिनेहरू चाहिँ बुद्धिमान हुँदैनन् भनेर हितोपदेश 20:1 पदले बताउँदछ। निश्चय पनि दाखमद्य चाहिँ उपहास ल्याउँदछ र मदिराले चाहिँ कचिङ्गल मचाउने कुरा गरेको छ। र निश्चय पनि यो सत्य कुरा हो कि कुनै पनि व्यक्तिले मदिरा पिउँछ होइन, यो मात्ने कुराहरू खान्छ, जाँडरक्सी खान्छ, बियर पिउँछ, भोड्का पिउँछ, यी सबै कुराले के ल्याउँछ त? अन्ततोगत त्यो व्यक्ति मातेपछि यी सबै कुराको परिणाम चाहिँ कचिङ्गल मचाउने, झगडा मचाउने कुराहरू यसले ल्याउँदछ। जो मान्छे मदिरा अर्थात् मादक पदार्थको लतमा पर्दछन् ती मानिसहरू चाहिँ निश्चय पनि बुद्धिमान हुँदैनन् भनेर चाहिँ हितोपदेशको लेखकले बताएका छन्। हितोपदेश 23:21 पनि यहाँ यसो भन्दछ, किनभने मातवाला र खन्चुवाहरू चाहिँ दरिद्र बन्छन्, यस्तो लठाइले तिनीहरू झुत्रे बन्दछन्। हितोपदेश 23:1 यही कुरा भन्दछ, किनभने मतवाला र खन्चुवाहरू चाहिँ दरिद्र बन्छन् र यसको लठाइले तिनीहरू चाहिँ झुत्रे बन्दछन्। यहाँ मतवालाहरू अनि खन्चुवाहरू चाहिँ दरिद्र बन्ने अनि झुत्रे बन्ने कुराहरू बताइएको छ। त्यसै गरी हामीले हितोपदेश 23:29-32 हामीले हेऱ्यौँ भने त्यहाँ पनि यही कुरोलाई सम्बोधन गरेर यसो कुरा उल्लेख गरेको छ। कष्ट कसलाई हुन्छ, शोक कसलाई हुन्छ, कलह कसलाई हुन्छ, गुनासो कसलाई हुन्छ, कसलाई अनावश्यक चोटपटक लाग्छ, कसका आँखाहरू रगत जस्ता राता हुन्छन्, तिनीहरू कै जो मद्यमै भुलिरहन्छन्, जुनहरू मिश्रित मद्यको प्याला चाख्न चाहन्छन्, रातो दाग मध्येमा एक टक लाएर नहेर जब त्यो कचौरामा राख्दा फिच उठ्छ, जब त्यो सहजै उँधो जान्छ, अन्त्यमा त्यसले सर्प झैँ डस्छ र गोमनले झैँ विष हालिदिन्छ भनेर हितोपदेश 23:29-32 बताउँदछ। र मदिरा पानबाट आउने नतिजाको विषयमा यहाँ उल्लेख गरिएको छ। विषालु सर्पको विषसँग तुलना गरिएको छ। आज विश्वासीहरूले जाँड, रक्सी, मदिरापनको कुलतबाट अलग रहनै पर्छ। एउटा प्रभु येशूलाई विश्वास गरेको व्यक्तिले यी सबै किसिमको मद्यपानबाट, धुम्रपानबाट, खैनी खाने कुरादेखि लिएर सबै किसिमको जो कुलतहरू छन् यी सबै लतबाट, खराब लतबाट चाहिँ अलग हुनैपर्छ। आज यसको सेवनबाट मानिसहरूको विभिन्न जीवनमा चाहिँ विभिन्न समस्याहरू आइलाग्ने कुराबाट तपाईँ र म अनभिज्ञ छैनौँ। त्यसै कारण पावलले भन्दछन्, दागमध्ये चाहिँ नमातियो, यो त अति विलासिता हो, तर पवित्र आत्माले भरियो भनेर चाहिँ पावलले जोड दिएका छन्।
आफूले मद्यपान गर्नु अथवा जाँड रक्सी पिउनु पाप हो भने अरूलाई पनि दिनु यो पापै हो। कतिचोटि विश्वासीहरू चाहिँ आफू जाँड नखाए पनि घरमा आउने पाहुनाहरूलाई जाँड लिएर, रक्सी लिएर, किनेर होइन दिएको कुरा हामी देख्दछौँ। र अनि तिनीहरू खाना दिन्छन्, आफू खाँदैनन् तर अरूलाई किनेर खाना अनि पिउन दिन्छन्। यो कुरो हामीले खानु हुँदैन र अरूलाई पनि दिनु हुँदैन। जो कुरो हाम्रो स्वास्थ्यको लागि हानि पुग्छ, हाम्रो जीवनमा त्यसले खराब गर्छ, हामीले आफूले पनि खानु हुँदैन, आफूले खानु नभएपछि यो कुरो अरूलाई पनि दिनु हुँदैन। र पहिलो कोरिन्थी 3:16-17 मा पावलले यसरी भनेका छन्, के तिमीहरूलाई थाहा छैन तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर चाहिँ पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। निश्चय पनि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर भएकोले यसलाई अशुद्ध अपवित्र पार्नु हुँदैन र अशुद्ध र अपवित्र बनाएर परमेश्वरको मन्दिरलाई नाश गर्ने काम गर्नु हुँदैन, हैन? जस्तो कि जाँड खाने व्यक्ति, चुरोट खाने व्यक्ति, खैनी खाने व्यक्ति, बियर खाने व्यक्ति, विभिन्न किसिमको यो गाँजा भाङदेखि लिएर सबै यो नशालु पदार्थ खाने व्यक्तिले यो परमेश्वरको शरीर, यो मन्दिर, हाम्रो शरीर परमेश्वरको मन्दिर हो, अनि त्यसले चाहिँ यो परमेश्वरको मन्दिर अथवा आफ्नो शरीरलाई नाश गरिराखेको हुन्छ है। अनि यो नाश गरिराखेको हुन्छ र यो कुराले परमेश्वर खुसी हुनुहुन्न। परमेश्वर बास गर्ने ठाउँलाई हामीले यसरी नाश गर्ने काम गर्नु हुँदैन। वास्तवमा यसलाई परमेश्वरको मन्दिरलाई चाहिँ पवित्र राख्नु आवश्यक छ। सुख पाउन, पीर भुल्न अनि मद्यपानको नशामा बानी परेका सबैले जाँड रक्सी अनि के भन्छ मद्यपान पिउँदछन्। त्यसबाट उत्पन्न भएका आनन्द, उत्साह र सुख एक क्षणपछि नै हराइजान्छ, हैन? पैसाको पनि बर्बादी हुन्छ अनि स्वास्थ्यको पनि हानि नोक्सानी हुन्छ। मानिसले स्थायी सुख अनि शान्ति, उत्साह पाउन त एउटै मात्रै उपाय छ, त्यो हामी पवित्र आत्माले भरिपूर्ण हुनु पर्दछ। पवित्र आत्माले तपाईँ र म भरिनु आवश्यक छ, किनकि दागमध्ये पिउनु, मातिनु यी सबै विलासिता हुन्। बरु हामी यसको साटोमा परमेश्वरको धार्मिकताको जीवन जिउनु जरुरी छ। पवित्र आत्माको शक्तिमा भरिनु पर्दछ भनेर पावलले भन्दछन्। यहाँ पवित्र आत्माले भरिनु भनेको चाहिँ के हो त? यो भरिनु भनेको कुनै खाली भाँडोलाई चाहिँ भर्नु हो भन्ने कुरो हामी एउटा सरल रूपमा बुझ्न सक्ने कुरा हो। र एउटा ग्रिक शब्दमा चाहिँ यो प्लेरो भन्ने शब्द चलाएको छ र यो ग्रिक शब्द चाहिँ प्लेरो भन्ने शब्दले चाहिँ यो भरिने सम्बन्धमा तीनवटा अर्थ यसले दिँदछ। र यो ग्रिक शब्द प्लेरो भन्ने भरिने शब्दले तीनवटा अर्थ दिँदछ। र पहिलो चाहिँ यस्तो बल हो जो सार्दछ अथवा जुन बलले अगाडि बढाउँदछ अथवा यताउता चलाउँदछ, जस्तो समुद्रमा जहाज चल्दा हावा चाहिँ जहाजमा भरिन्छ, जसले शक्ति दिन्छ र त्यसले सार्ने काम गर्दछ, अगाडि बढाउने, निश्चित दिशातिर बढाउने काम गर्दछ। त्यस्तै तरिकाले जब हामी यो अवधारणालाई हाम्रो आत्मिक जीवनमा लागू गर्दछौँ, जब हामी जीवनमा पवित्र आत्माबाट भरिन्छौँ कि यो कुरो थाहा गर्न सक्छौँ कि पवित्र आत्माको शक्तिले हामीलाई अगाडि बढाउँदछ। दिन दिन पवित्र आत्माको शक्तिद्वारा हामी परिचालित हुन सक्दछौँ। पवित्र आत्माको बहाव र अगुवाई अनुसार हामी चल्नु पर्दछ। दोस्रो चाहिँ व्याप्त रूपमा फैलिनु हो भन्ने कुरा ग्रिक शब्दको प्लेरो भनेर त्यो भरिने शब्दको दोस्रो चाहिँ व्याप्त रूपमा फैलिनु हो भन्ने कुरा चाहिँ बुझिन्छ। जब तपाईँले चिया, कफी अथवा जुस जे ग्लासमा हालेर खानुहुन्छ, तर तपाईँले त्यहाँ भएको स्वाद मन परेन भने अथवा त्यसमा अझ चिनी अथवा गुलियो कम भयो र स्वाद आएन, तर तपाईँले त्यहाँ आफूलाई चाहिने जति गुलियो अथवा चिनी हालेर घोल्नुहुन्छ र त्यो स्वाद तपाईँको ग्लासभरि फैलिन्छ अनि स्वाद राम्रो बनाएर पिउनुहुन्छ। त्यस्तै तरिकाले यदि हामी पवित्र आत्माले भरिन्छौँ भने हाम्रो जीवनमा परमेश्वरको आत्माको कुरा देखिन्छ। हाम्रो जीवनको हरेक भागमा नै उहाँको आत्माको काम फैलिन्छ।
र तेस्रो कुरा यो ग्रिक भाषाको प्लेरो भन्ने जो छ, यो भरिनु भन्ने शब्द, तेस्रो चाहिँ पूर्ण रूपमा नियन्त्रणमा पर्नु भन्नेको हुन्छ, नियन्त्रणमा पर्नु भन्ने हुन्छ। यो चाहिँ अधीनमा पर्नु अथवा पुरा नियन्त्रणमा पर्नु भन्ने हुन्छ। यहाँ मद्यपानले भरिने मानिसको जीवनमा त्यसैले नियन्त्रण र अधीनमा गरिरहेको हुन्छ है। जाँड खाने मान्छे, रक्सी खाने मान्छे, बियर खाने मान्छे, खैनी खाने मान्छे, चुरोट खाने मान्छे, हैन, यी सबै किसिमको लागु पदार्थ, विभिन्न पदार्थ सेवन गर्ने मान्छेको जीवनमा चाहिँ त्यसको अधीनमा, त्यसको नियन्त्रणमा परिराखेको हुन्छ। त्यसले छुटकारा पाउन, स्वतन्त्र पाउन, त्यसको बन्धनबाट, त्यो लतबाट छुटकारा पाउन त्यसलाई गाह्रो परिराखेको हुन्छ। र पावलले चाहिँ यहाँ दाखमद्यको अधीन र नियन्त्रणमा पर्नुको साटो पवित्र आत्माको नियन्त्रणमा र भरिपुरीमा जिउनु पर्ने कुरालाई विशेष जोड दिएका छन्। यो आत्माले भरिने कुरा चाहिँ सबै विश्वासीहरूको लागि दिएको आदेश हो, कुनै निश्चित एउटा समूहको लागि मात्रै होइन, सबै विश्वासीजनहरूको लागि यो पवित्र आत्माले भरिने कुराको चाहिँ पावलले दिएको आदेश हो। दैनिक रूपमा पवित्र आत्माले हामी सबै विश्वासीजनहरू भरिनु आवश्यक छ। जब हामी पवित्र आत्मालाई हामीभित्र आउने मौका दिन्छौँ, उहाँ हामीसँग रहनुहुन्छ। पावलले पवित्र आत्माले भरियो भनेर सुझाव नभएर आदेश दिएका छन्। यो पवित्र आत्माले भरियो है भनेर एउटा सुझाव होइन, यो हरेक विश्वासीको निम्ति यो उनले दिएको आदेश हो यो चाहिँ। त्यसकारण जब हामी सबैजना व्यक्तिले, परमेश्वरको जनहरूले चाहिँ यो आदेशलाई बुझ्छौँ, मनन गर्छौँ भने यो हाम्रो निम्ति लाभदायक हुन्छ। दैनिक रूपमा पवित्र आत्माले भरिनु आवश्यक रहेको कुरा हो, हैन, सबैजनालाई आवश्यक छ यो। जब हामी पवित्र आत्मालाई हामीभित्र आउने मौका दिन्छौँ, उहाँ चाहिँ हामीसँग रहनुहुन्छ। पावलले चाहिँ पवित्र आत्माले भरियो भनेर सुझाव नभएर आदेश दिएका छन् यहाँनिर। यसको अर्थ यही हो कि पवित्र आत्माले भरिँदै जाऊ, हैन, निरन्तर पवित्र आत्माले तपाईँ र म चाहिँ भरिँदै जाने प्रक्रिया हो यो चाहिँ। केवल आजको लागि मात्रै नभएर यो त सधैँको लागि पवित्र आत्माले भरिने कुरा गरिएको छ। अनि पवित्र आत्माले भरिएका मानिसहरूको जीवनमा आत्माको फलहरूले पनि भरिएका हुन्छन्। रक्सीले मातेका मानिस रक्सीको र आत्माले भरिएको मानिस आत्माको अधीनमा हुन्छ र रक्सीले भरिएको मानिस आफैले त्यसैको अधीनमा राख्ने सक्दैन, आफैलाई चाहिँ अधीनमा राख्न सक्दैन, संयम राख्न सक्दैन। रक्सीले भरिएको अनि मद्यपानले भरिएको मानिसको जीवनमा भाँड भैलो र समस्या हुन्छन्, तर पवित्र आत्माले भरिएको मानिसहरूको जीवनमा चाहिँ यस्तो भाँड भैलो र गड हुँदैन। यसै कारण पवित्र आत्माबाट हरेकजनाले पिउनुपर्छ। जाँड रक्सी जस्तो पैसा तिर्नु पर्दैन यसलाई। पवित्र आत्मा चाहिँ तपाईँ र मैले सित्तैमा पिउने कुरा हो। यसमा चाहिँ आत्माको शक्तिले हरेकजना भरिने कुराहरू हो। त्यसकारण आज धेरै विश्वासीहरू कतिजना मण्डलीमा आउने क्रमहरू छ। धेरै मानिसहरू देश विदेशमा रहेका मानिसहरू ऊ विश्वासी हो भन्छ, तर ऊ रक्सीबाट छुटकारा पाउन सकेको छैन, ऊ जाँडबाट छुटकारा पाउन सकेको छैन, ऊ नसाबाट छुटकारा पाउन सकेको छैन, चुरोटबाट छुटकारा पाउन सकेको छैन, खैनीबाट छुटकारा पाउन सकेको छैन। वास्तवमा यी सबै कुरा चाहिँ स्वास्थ्यको निम्ति हानिकारक कुरा हो, किनकि यो चाहिँ हाम्रो स्वास्थ्यलाई बर्बाद गर्छ। यसले नैतिक रूपमा पनि यसले समस्या ल्याउँछ, मानिसको जीवनमा नैतिक एउटा क्राइसिस ल्याउँछ यसले। त्यसकारण हामी विश्वासीजनहरूले चाहिँ कुनै प्रकारको जाँड, रक्सी, चुरोट, बिँडी, खैनी, होइन, स्वास्थ्यलाई हानि पुर्याउने कुराहरू, धेरै कुराहरू जो छन्, कुलतका कुराहरू, यो लत नसाका कुराहरू हामीले लिनु हुँदैन, यसको सेवन गर्नु हुँदैन। हामीले कसैलाई यो बन्धनबाट छुटकारा पाउन गाह्रो परिराखेको छ भने प्रार्थना गर्नुहोस्, प्रभु मलाई यो बन्धनबाट छुटकारा पाऊँ, प्रभु मलाई स्वतन्त्र दिनुहोस् भनेर। किनकि परमेश्वरको वचनले जब तपाईँ भरिनुहुन्छ, परमेश्वरको आत्माले तपाईँ र म भरिन्छौँ भने हामीले अरू कुराले भरिनु आवश्यक छैन। सुरुको परिचयमै हामीले भन्यौँ कि मानिसहरू चाहिँ आफ्नो हृदयको रित्तोपना भर्नका निम्ति धेरै कुराले कोसिस गरिराखेका हुन्छन्। कोहीले जाँड खाएर, कोहीले नसा लिएर, कोहीले चुरोट खाएर, कोहीले खैनी खाएर आफ्नो पीरहरू भुल्ने कोसिस गरिराखेका हुन्छन्। वास्तवमा यस्तो जाँड, रक्सी, चुरोट, यी सबै कुरा खाएर हामीले हाम्रो पीर भुल्न सक्दैनौँ। यसले त झन् तपाईँको स्वास्थ्य र मेरो स्वास्थ्यलाई हानि पुर्याउँदछ। मैले एकजना बाजेलाई भेटेको थिएँ, उहाँले दिनमा 2 बट्टा चुरोट सबै सकाउनुहुन्थ्यो अनि उहाँको परिवारमा जहिले पनि द्वन्द्व परिराखेको हुन्थ्यो।
अनि हामीले त्यो बाजेलाई मैले सोद्धाखेरि तपाईँले किन यसरी खानुहुन्छ भन्दाखेरि, पिउनुहुन्छ यो भन्दाखेरि उनले जहिले पनि भन्ने गर्नुहुन्थ्यो कि मैले चाहिँ एकदम धेरै कुराको प्रेसर छ, तनाव छ, पिर छ, अनि यो पिर भुल्नको निम्ति मैले पनि जहिले पनि यो पिउने गर्छु भनेर उहाँले भन्नुहुन्थ्यो। वास्तवमा त्यसले उहाँको जीवनमा फाइदा गरेन। पछि उहाँलाई रगत निस्केर, खोकी लागेर, टिबी लागेर उहाँको झन्डै मृत्यु पनि भयो। पछि उहाँले प्रभु येशूमा निरन्तर रूपमा विश्वास गरेर पूर्ण रूपमा उहाँले चाहिँ छुटकारा पाउनुभयो। उहाँ अहिले चुरोट खानुहुन्न, उहाँले स्वास्थ्य हुनुहुन्छ, तन्दुरुस्ती हुनुहुन्छ, प्रभुलाई महिमा दिनुहुन्छ। आज हामी विश्वासी अगाडि, प्रभुलाई चिन्नु अगाडि धेरैजना, सबैजना हामी केही न केही कुराको बन्धनमा थियौँ, होइन? अनि पावलले भन्छ, तिमीहरू चाहिँ दाखमद्यले नमात्यौ तर पवित्र आत्माले चाहिँ भरिनु भन्छ यहाँ चाहिँ पूर्ण रूपमा, होइन? सायद तपाईँहरूमध्ये कति विश्वासीहरू पनि विभिन्न कुराहरूको बन्धनमा हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टले तपाईँलाई स्वतन्त्र दिनुभयो, प्रभु येशू ख्रीष्टले तपाईँलाई छुटकारा दिनुभयो र आज तपाईँ र मेरो जीवनमा पनि प्रभु येशू ख्रीष्टले हामीलाई स्वतन्त्र र छुटकारा दिन चाहनुहुन्छ। आज तपाईँलाई कुनै किसिमको कुराको बन्धनमा तपाईँ बस्नु पर्दैन। त्यसकारण आज तपाईँको जीवनमा केले भरिएको छ? के तपाईँ कतिजना विश्वासीजनहरू जाँड, रक्सी, विभिन्न मादक पदार्थ, लागु पदार्थ, चुरोट, खैनीको नसाको बन्धनमा हुनुहुन्छ? यो अन्य कुनै पाप र अधर्मको या अन्य कुनै पाप र अधर्मको बन्धनमा परेर पवित्र आत्माले भरिनु भएको छैन। आज यो पापमय संसारमा आफूलाई पवित्र राख्नु चाहिँ चुनौतीपूर्ण कुरा हो। हामी आफ्नो बल र तागतले यो नसके पनि परमेश्वरको पवित्र आत्माको शक्तिले विजयी बन्न सक्दछौँ। पवित्र आत्माको शक्तिले तपाईँ र म विजयी बन्न सक्दछौँ। पुरानो करारमा दानिएलले पनि परमेश्वरको नजरमा आफैलाई शुद्ध राख्ने निर्णय गरे, तर दानिएलले राजकीय भोजन र दाखमद्य खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफूलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे भनेर दानिएल 1:8 उनले भन्दछन्। उनी दाखमद्य र राजकीय भोजन खाएर अशुद्ध नहुने निर्णय गरे। परमेश्वरको शक्तिमा आफूलाई लगाउने चेष्टा गरे दानिएलले। निश्चय पनि दानिएलको जीवनमा परमेश्वरको आशिष आयो। परमेश्वरको काम उनको जीवनमा देख्न र अनुभव गर्न सके। नयाँ करारमा पनि बप्तिस्मा दिने यूहन्नाको विषयमा यसरी भनिएको थियो, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्, तिनले दाखमद्य र अरू कुनै पनि मद्य पिउने छैनन् र आफ्ना आमाको गर्भदेखि नै पवित्र आत्माले भरिनेछन्। लुका 1:15 त्यही भन्दछ। बप्तिस्मा दिने यूहन्नाले पनि दाखमद्य र अरू कुनै पनि मद्यले अथवा मातिने कुराले आफूलाई अशुद्ध नपार्ने, बरु पवित्र आत्माले भरिने कुराको उल्लेख गरिएका छन्। परमेश्वरको कामको निम्ति अलग गरिएका यी परमेश्वरका जनहरूले निश्चय पनि परमेश्वरको पवित्र आत्माको शक्तिमा आफूलाई भरिपूरी बनाए। यी उदाहरणहरू तपाईँ र मेरो लागि पनि हुन्। तपाईँ र मेरो लागि पनि आज यही चुनौती छ कि परमेश्वरको जनहरू हरेकले आफूलाई हर तरहले शुद्ध र पवित्र राख्दै पवित्र आत्मामा भरिनु जरुरी छ। मानिस जे कुराले भरिन्छ त्यसैबाट ऊ नियन्त्रित हुन्छ। यदि ऊ रिसले भरिएको छ भने ऊ रिसद्वारा नियन्त्रित हुन्छ। ऊ यदि जाँड रक्सीकोले भरिएको छ भने ऊ त्यसैद्वारा नियन्त्रित हुन्छ। यदि ऊ प्रेम र पवित्र आत्माद्वारा भरिएको छ भने त्यसैबाट ऊ नियन्त्रित हुन्छ। के तपाईँ आफैलाई रित्तो पाउनु भएको छ आज? पवित्र आत्माले तपाईँ भरिनु पर्छ र भरिनुहोस् भन्ने मेरो अनुरोध छ। दैनिक समयमा उहाँमा रहनुपर्छ तपाईँ र म, होइन? जसमा परमेश्वरको आशिष छ, जसमा परमेश्वरको अनुग्रह छ। र त्यसकारण तपाईँ र मैले आज यही कुरा बुझ्न जरुरी छ कि पावलले एफिसीको पुस्तकमा उनले जुन किसिमले एफिसीको मण्डलीहरूलाई एफिसीको 5:17 र 18 उनले भने, दाखमद्यले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले चाहिँ भरिपूर्ण हो। सायद तपाईँको जीवनमा कुनै न कुनै कुराको बन्धनमा हुनुहुन्छ होला। सायद कतिजना तपाईँ दाखमद्य पिउनुहुन्न, जाँड पिउनुहुन्न, रक्सी पिउनुहुन्न, चुरोट पिउनुहुन्न, खैनी खानुहुन्न, अरू भोड्का, बियर, भाती, हुर्रे, विभिन्न नामबाट निगार, होइन, धेरै कुराहरूको बाट तपाईँ बन्धनमा हुनुहुन्न। प्रभु येशू ख्रीष्टमा आएर छुटकारा पाउनुभयो। सायद तपाईँ अरू कुराकै नियन्त्रणमा हुनुहुन्छ, रिसको नियन्त्रणमा, लोभको नियन्त्रणमा, डाहाको नियन्त्रणमा, अनि विभिन्न किसिमको अन्य खराब सोचाइ र विचार र पापको नियन्त्रणमा, होइन, अनि विभिन्न किसिमको अन्य किसिमको पापको नियन्त्रणमा हुनुहुन्छ होला सायद। यी सबै कुरा गर्नबाट छुटकारा पाउनको निम्ति, तपाईँको मनको अशान्ति हटाउनको निम्ति, तपाईँको जीवनको पीर फिक्री हटाउनको निम्ति तपाईँले चाहिँ पवित्र आत्माले भरिनु जरुरी छ। पावलले त्यही कुराको आदेश दिएका छन्। पावलले दिएको कुरा चाहिँ सुझाव नभएर सबै विश्वासीहरूको लागि दिएको आदेश हो। त्यसकारण जो जाँडक्सी पिउँछन्, जो यो मद्यपान पिउँछन्, यी सबै कुरा चाहिँ तिनीहरूको जीवनमा एउटा नैतिक सङ्कट ल्याउँछ, समस्या ल्याउँछ, होइन, धेरै कुराहरूको सङ्कष्ट आउँछ। त्यसकारण तपाईँ र मैले, होइन, परमेश्वरको वचनमा रहेर उहाँको पवित्र आत्माले भरिनु आवश्यक छ। र अन्त्यमा म यही तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवनमा कुनै यस्तो रित्तोपना छ हृदय, जसलाई तपाईँले भर्नको निम्ति विभिन्न विकल्पको खोजी तपाईँले गरिराख्नु भएको छ, निराशाले, चरम निराशाले तपाईँलाई समातिरहेको छ, तपाईँले गरिराख्नु भएको कुराले गर्दा कुरा गर्नु गरेकोले तपाईँलाई असफलता मिलिराखेको छ, तपाईँलाई सफल हुन सक्नुभएको छैन, यी कुराले तपाईँको व्यापार, व्यवसाय, काम, जागिर, होइन, उद्योग धन्दा हरेक कुराहरूमा तपाईँ कति न कतै कुरामा तपाईँलाई समस्या भएर त्यो पिर, चिन्ता, फिक्री भुल्नको लागि सायद लागु पदार्थ खाँदै हुनुहुन्छ, सायद मद्यपान पिउँदै हुनुहुन्छ, धुम्रपान गर्दै हुनुहुन्छ, होइन। यी सबै कुरा स्वास्थ्यलाई हानि पुर्याउने कुराहरू हुन्। हाम्रो स्वास्थ्यलाई यसले फाइदा गर्दैन यो शरीरको निम्ति, किनभने यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। परमेश्वर हामीभित्र बास गर्नुहुन्छ। त्यसकारण हाम्रो शरीरलाई चाहिँ पवित्र राख्नुपर्छ, शुद्ध राख्नुपर्छ र यसबाट परमेश्वरको महिमा गर्नुपर्छ। यो एक बारको जुनीमा, होइन, खाइसार कि लाइसार, मरेपछि लम्पसार भन्ने विचारधाराबाट हामी अलग भएर परमेश्वरमा भएको उद्देश्यपूर्ण जीवन यापन गर्नका निम्ति तपाईँ र म तयार हुनुपर्छ। तपाईँ र तपाईँको जीवन, मेरो जीवन परमेश्वरमा उद्देश्यपूर्ण छ। उहाँले एउटा उद्देश्यको निम्ति संसारमा मानिस भएर तपाईँ र मलाई राख्नुभएको छ। सबै प्राणीभन्दा सर्वश्रेष्ठ प्राणीहरू हौँ तपाईँ र म चाहिँ, र सबै प्राणीभन्दा सर्वश्रेष्ठ प्राणी अनि परमेश्वरको हातको आफ्नै सिप रचना भनेर धर्मशास्त्रले बताउँदछ। त्यसकारण प्रियहरू, के तपाईँ हार खाँदै हुनुहुन्छ? के तपाईँ निराशा हुनुहुन्छ? के तपाईँको हृदय रित्तोपना छ? यसो हो भने तपाईँले दाग मध्येले मातिने होइन, जाँडक्सीले मातिने होइन, चुरोट बिडी पिउने होइन, नसामा भुल्ने होइन, लागु पदार्थ ड्रग्सहरू खाने होइन। तपाईँ र मैले त प्रभु येशूको पवित्र आत्माले भरिने हो। अनि हाम्रो हृदयमा शान्ति आउँछ, हाम्रो हृदयमा स्वतन्त्र आउँछ, चङ्गाई हुन्छ, छुटकारा हुन्छ, अनि उहाँको अनन्त जीवन पनि तपाईँ र मसँग हुन्छ। प्रियहरू, आज तपाईँ कुनै कुराको आज बन्धनमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने तपाईँ चाहिँ पवित्र आत्मामा भरिनुहोस्। किनकि एफिसी 5:17 र 18 भन्छ, दाग मध्येले नमात्यो, कारण त्यो हो, त्यो चाहिँ विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो, होइन। आज तपाईँ कोही यस्ता किसिमको कुराको बन्धनमा हुनुहुन्छ भने परमेश्वरसँग प्रार्थना गर्नुहोस्। कुनै किसिमको बन्धनबाट छुटकारा दिनको निम्ति परमेश्वर तयारी हुनुहुन्छ। र हाम्रो इच्छा शक्ति पनि हुनुपर्छ प्रभुसँग, प्रभुको त्यो प्रेम, प्रभुको त्यो अनुग्रह र छुटकारा लिनको निम्ति। कतिचोटि मानिसलाई, होइन, एक हातले यो ताली बज्दैन भन्ने कुरो हामीले बुझ्न पर्छ, होइन। परमेश्वरको गर्ने काम परमेश्वरको छ र हामीले हाम्रो तर्फबाट गर्ने काम हामीले गर्न तयारी हुनुपर्छ। र यसो भन्दै गर्दा आजको एपिसोडलाई यहाँनिर म अब अन्त गर्न चाहन्छु। परमेश्वरले तपाईँ देश विदेशमा जहाँ भएर रहनुभएको छ, आफ्नो काममा, पेसामा, जागिरमा, व्यवसायमा, परमेश्वरले तपाईँको हर पढाइमा, होइन, जहाँ जहाँ हुनुहुन्छ परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस् भन्ने मेरो प्रार्थना रहिरहेको छ। र मलाई लाग्छ आज तपाईँले यो एपिसोडबाट, यो परमेश्वरको वचनबाट तपाईँको जीवनमा एउटा अर्थपूर्ण एउटा उद्देश्य र अर्थपूर्ण योजना तपाईँले परमेश्वरले राखिदिनु भएको कुरा तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई लागिराखेको छ। र जहाँ जहाँ हुनुहुन्छ तपाईँले आफूलाई परमेश्वरमा शुद्ध जीवन जिउनका निम्ति, पवित्र जीवन जिउनका निम्ति, पवित्र आत्माले भरिएर हिँडिरहनका निम्ति तपाईँले आफूलाई प्रयत्नशील राख्नु आवश्यक छ। र यो पवित्र, यहाँ चाहिँ पवित्र आत्माले भरिपूर्ण हौ भनेको चाहिँ एकचोटि भरिएर सकिने कुरा होइन। यो चाहिँ है। यो चाहिँ भरिरहने कुराहरू हो। अनि यो भरिने कुराले चाहिँ जहिले पनि हामीले के बुझ्नुपर्छ भने होइन, जहिले पनि यो खाली भाँडाहरू चाहिँ के हुन्छ, डडङ र डुडुङ आवाज निकाल्छ होइन, तर भरिएको भाँडाहरूले चाहिँ आवाज निकाल्दैन, सुनसान बन्छ, शान्त बन्छ। अनि हामी खाली भाँडा भयौँ भने, हाम्रो हृदय भरिएको छैन भने हल्ला मचाउने है, एकदम हल्ला मचाउने एउटा खाली भाँडा जस्तै मात्रै हुनेछौँ। प्रियहरू, हाम्रो जीवन चाहिँ हल्ला मचाउने खाली भाँडाहरू जस्तो हुनु हुँदैन। भरिएको, टन्न पवित्र आत्माले भरिएको जीवन हुनुपर्दछ। यसो गर्दाखेरि परमेश्वरको अनुभव, छुवाईको अनुभव, परमेश्वरको आशिष, परमेश्वरको प्रेम तपाईँ र मैले हाम्रो जीवनमा दैनिक अनुभव गर्दै जानुपर्छ। त्यसकारण सम्पूर्ण देश विदेशमा रहेर जो तपाईँ प्रत्यक्ष हेरिरहनु भएको छ यो लाइभ सर्मनलाई, अथवा जो पछि तपाईँ यो पछि तपाईँको फुर्सदको समयमा तपाईँले सुन्नुहुन्छ, तपाईँले आफ्नो जीवनलाई परमेश्वरलाई दिनुहोस्। दिनदिनै पवित्र आत्माले तपाईँ भरिपूर्ण हुँदै जानुहोस् र परमेश्वरले तपाईँको हरेक क्षेत्रमा आशिष दिनुभएको होस्। तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा र तपाईँको काममा, तपाईँको पढाइमा, उद्योग धन्दामा, जागिरमा, सबै क्षेत्रमा जे जे गर्नुहुन्छ परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरेर आजको एपिसोडलाई हामी अन्त गर्न चाहन्छौँ। फेरि अर्को एपिसोडमा फेरि हामी भेटघाट गरौँला। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको प्रेमको लागि तपाईँलाई धन्यवाद, तपाईँको वास्ताको लागि धन्यवाद। किनभने तपाईँले भन्नुभयो कि दागबत्तीले तिमीहरू नमात्यौ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले तिमीहरू चाहिँ भरिपूर्ण हौ। सायद आज धेरै साथीभाइहरू कति बन्धनमा हुनुहुन्छ होला, कति मद्यपानको बन्धनमा, कति खैनीको खाने बन्धनमा, कति चुरोट खाने बन्धनमा, कति जाँडरक्सी पिउने बन्धनमा, कति लागु पदार्थ ड्रग्सहरू खाने बन्धनमा, विभिन्न किसिमको बन्धनमा, रिस, डाह, ईर्ष्या, हरेक किसिमको जीवनमा भएका विभिन्न किसिमको पापको बन्धनमा हुनुहुन्छ होला। हरेकलाई परमेश्वर पिता तपाईँले छुटकारा दिनको निम्ति तपाईँ तयारी हुनुहुन्छ। हरेकको हृदयलाई परिवर्तन गर्नको निम्ति तपाईँ तयारी हुनुहुन्छ। हरेकको जीवनमा तपाईँ परमेश्वरले आशिषमय कुरा ल्याउनको निम्ति तयारी हुनुहुन्छ। यो शरीर पवित्र आत्माको मन्दिर हो र यसलाई चाहिँ ओ प्रभु शुद्ध राख्नुपर्छ, पवित्र राख्नुपर्छ भन्ने कुरा आज हामीले सिक्यौँ। प्रभु तपाईँ परमेश्वर धन्यको परमेश्वर हुनुहुन्छ। हामीलाई विभिन्न कुलतबाट छुटकारा दिने परमेश्वर, बन्धनबाट छुटकारा दिने परमेश्वर, खराब बानीबाट छुटकारा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। र हामी देश विदेशमा रहेर जहाँ जहाँ तपाईँका जनहरूले यो कुराहरू सुन्नुभएको छ, हेर्नुभएको छ, हरेकलाई तपाईँले आशिष दिनुहोस्, छुटकारा दिनुहोस्, स्वतन्त्र दिनुहोस्, उहाँको परिवारमा आशिष दिनुहोस्, उहाँको काममा आशिष दिनुहोस्, उहाँको जागिरमा, उहाँको उद्योग धन्दामा, व्यापारमा, व्यवसायमा अनि पढाइहरूमा जे जे कुराहरू उहाँले गर्नुहुन्छ सबैको जीवनमा र परिवारमा तपाईँलाई आशिष दिनुहोस्। अनि सबैको आशिष तपाईँ परमेश्वरको स्वर्गीय आशिष राख्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्दछौँ येशू प्रभुको नाममा। हुन्छ, फेरि पनि एकपल्ट देश विदेशमा रहनुभएका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो ख्रिस्टीय अभिवादन जय मसीह भन्दछु। र फेरि हामी अर्को एपिसोडमा अर्कै एउटा विषय लिएर हामी आउनेछौँ। र यो हप्ता जहाँ जहाँ तपाईँ हुनुहुन्छ परमेश्वरको वचनले तपाईँ भरिपूर्ण हुनुहोस्, परमेश्वरको आत्माले भरिँदै रहनुहोस्, प्रार्थनामय जीवन जिउनुहोस् र परमेश्वरको वचनमा तपाईँले आफूलाई लगाइराख्नुहोस्। र यसो गर्नाले तपाईँको जीवन आशिषमय बन्दछ, अर्थपूर्ण बन्दछ र परमेश्वरको आशिष तपाईँमा रहिरहोस् भन्दै सबैलाई जय मसीह। फेरि अर्को एपिसोडमा भेटौँला। सबैलाई जय मसीह भन्न चाहन्छु। आमेन।